चाहिँ हाम्रो चाहिँ आउनुपर्छ। 100मा हाम्रो जस्तै अब यो पल्ट 98 लाख परेको छ मेरो वडा नम्बर 10को, त्यसको आन्तरिकको यसो हिसाब किताब यहाँ गर्दाखेरि
हुनु नहोला। यो उहाँले धेरै आश्वासन देखाउनु तर कार्यान्वयन भएको छैन। जुन हामीले यो सडक पूर्वाधारको 1 नम्बर वार्डमा पैसा उठाइरहेछ, यो चाहिँ तुरुन्तै हटाउने, असार मसान्तदेखि साउन 1 गतेदेखि हटाउने भनेर हामीले माइनर गरेर पनि गरिसकेका छौँ खैन्द्र सरकै कोठामा, तर अहिलेसम्म हटाएको छैन। के कारणले नहटाएको र कहिले हटाइन्छ यस विषयमा जानकारी पाउँ भन्न चाहन्छु। धन्यवाद।
म धन्यवाद दिन चाहन्छु।
नाम टिपाएको छैन, त्यही पनि अब नाम नटिपाए पनि मैले बोलेको कुरा केही आउँछ कि भनेर पर्खे नआइसकेपछि मलाई पनि बोल्नु।
अनि यसो गरौँ, अब ठिकै छ। आजलाई चाहिँ अब थप कुरा।
आन्तरिक स्रोतको बजेट हामीले जसको सूत्रमा बाँड्छ, सूत्रमा चढाइसकिन्छ नगरपालिका के अरे नगरसभा सकिसके पछाडि आन्तरिकको 80% चाहिँ वाडामा आउनु पर्यो। आन्तरिक स्रोतको हामीले सूत्रमा चढाएको जति बजेट हुन्छ त्यसको 80% चाहिँ वाडामा चाहिँ पैसा आउनु पर्यो। कि के छ होइन भने यो घाटा बजेट बनाइन्छ, आन्तरिकको चाहिँ हाम्रो चाहिँ आउनुपर्छ। 100मा हाम्रो जस्तै अब यो पल्ट 98 लाख परेको छ मेरो वडा नम्बर 10को, त्यसको आन्तरिकको यसो हिसाब किताब यहाँ गर्दाखेरि 34 जस्तो भेट्दो रहेछ सूत्रमा, त्यति चढ्छ र अन्दाजी 34-35 चढ्छ होला सूत्रमा। अब यो पल्ट नगरसभा सकिँदा 98 लाखमा 34देखि 35 लाखको अन्तरमा चाहिँ सिस्टममा चढ्छ होला आन्तरिकमा। त्यति मध्येको 80% चाहिँ 70, 75, 80% चाहिँ वाडामा आउनु पर्यो। यो पनि हामी सबै सम्पूर्ण कार्यपालिका सदस्य वाडा अध्यक्षहरूले निर्णय गरेर लानुपर्छ। हाम्रो तोकिन मात्र होइन, किताबमा मात्र आन्तरिक स्रोतको यति बजेट भनेर सूत्रमा मात्र होइन, व्यवहारमा पनि सिस्टममा पनि बाँडफाँड गर्दाखेरि सबैलाई कति पर्सेन्ट छ, 1 नम्बर वार्डको कति पर्सेन्ट हो, कति पर्सेन्टले बाँड्छ, 2 नम्बर वार्डको कति, 3 पर्सेन्टको, मेरो वडा नम्बर 10को कति पर्सेन्ट हो मैले पाउनु मैले त्यो चाहिँ तपाईँहरू यहाँ हाम्रो आर्थिकको र हाम्रो प्रशासनिक अधिकृत र कार्यवाहक मेयरज्यूले आज प्रष्ट रूपमा प्रश्न लागि हार्दिक अनुरोध गर्दै यो बनिने मैले भने निर्णय गरेर जानुपर्छ हामी सबैले। वडा अध्यक्ष के छ, वडा अध्यक्षज्यू यसमा सहमति हो भने गुरुहरू तालीले सक्नु गरिदिनुहोस् होइन। आन्तरिक स्रोतको 80% चाहिँ यो निर्णय गरेर जानुपर्छ। यो आउने कार्यपालिका बैठकमा एजेन्डा स्वरूप ल्याउनको लागि कार्यवाहक मेयर र हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यूलाई यो एजेन्डा ल्याउनका लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद।
मित्रहरू, अघि जीवन दाइले उठाउनु पनि भयो। म लामो समयसम्म जीवनको जीवनी सिलसिलामा मजदुर पेसाबाट आएको मान्छे, 20-22 वर्ष मजदुर पेसामा रहेको मान्छे, म कोशी टेम्पो सिन्डिकेटको सभापति पनि भएर चलाएको। हामीलाई धरानमा बस पार्कको व्यवस्थापन गर्नु थियो। लामो समयदेखि बस पार्कको इस्युहरू उठिराख्ने, ध्यानबहादुर दाईहरूकै पालादेखि बस पार्कको कुराहरू उठ्यो। त्यो बेलादेखि नै बस पार्क सार्ने कुरामा व्यापक छलफल भयो। अहिले आएर बस पार्क बन्यो, बस पार्क सारेर कार्यान्वयनको पक्षमा गइरहेछ। र बस पार्क सार्दै गर्दाखेरि सम्बन्धित पक्षले धरान उपमहानगरपालिकाले मजदुर साथीहरूसँग बसेर टेम्पो व्यवसायी लगायत अन्य व्यवसायमा आबद्ध सङ्घ संस्थाहरूसँग बसेर निर्णय पनि गर्नुभयो होला। तर आज हामी पनि नगर बस चलाउने स्थिति नआओस् भन्ने पक्षमै हो। तर व्यवसाय गर्ने साथीहरूले नगरपालिकासँग भएको तपाईँहरूको सम्झौता यो हेरिराख्नु भयो होला। मेरो मजदुर साथीहरू, व्यवसायी साथीहरूसँग अनुरोध, धरान उपमहानगरपालिकासँग तपाईँहरूले गरेका सम्झौताहरू धराने जनताले दुःख नपाउने गरी, धराने जनताको ढाड नसेक्ने गरी हामी भाडा लिन्छौँ भन्ने जुन किसिमको सहमति भएको थियो, दर रेटहरू बस पार्कमा टाँसिया छ। त्यो दर रेटमा चाहिँ मान्छेहरू, पेसेन्जरहरू नपुगेको व्यापक जनगुनासो आएको छ।
किनभने हामी सबैले भनेको जनतालाई सर्वोपरि राखेर हामीले निर्णय गर्नुपर्ने हुन्छ। त्यसैले भोलिको दिनमा ती जथाभावी भाडा लिने साथीहरूलाई नियन्त्रणमा लिने काम मजदुर साथीहरूकै हो, त्यो सङ्घ संस्थाकै हो। त्यो सङ्घ संस्थाले आफू मातहतका मजदुर साथीहरूलाई धरान उपमहानगरपालिकासँग भएको सम्झौताभन्दा बाहिर जथाभावी ढङ्गले भाडा नलिदिनु होला भनेर यहाँहरूले नियन्त्रणमा लिइदिनु पर्यो। यदि नियन्त्रणमा लिन सक्नु भएन भने भोलि धरानी जनता सडकमा आयो भने, नगरपालिका घेर्न आयो भने हामी धरान उपमहानगरपालिकाले बाध्य भएर नगर बस सञ्चालन गर्नुपर्ने परिस्थिति आउँछ। त्यसैले सम्झौता भङ्ग नगरिदिनको लागि र सम्पूर्ण मजदुर साथीहरूलाई नियन्त्रणमा राखेर आफ्नो संस्थाको विधि प्रक्रियासँग चलाइदिनको लागि सम्बन्धित संस्थाहरूको पनि ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहे होइन। अन्यथा भोलि धरान उपमहानगरपालिकाले जनताको हितको लागि निर्णय गर्नुपर्ने परिस्थितिहरू आउन सक्छ। यसमा बेलैमा मजदुर साथीहरू सजग भइदिनुको लागि पनि हार्दिक आग्रह गर्न चाहे। अर्को, यो घर नक्सामा धेरै हामीले दुःख पाइरहेको छौँ आम पब्लिकले। यो मिल्छ मिल्दैन कानुन सम्मत पोखरामा चाहिँ छ भन्ने हामीले भ्रमणको ताका थाहा पायौँ। त्यहाँ चाहिँ 1400 स्क्वायर फिटसम्मको चाहिँ वडाले नै सबै कुराहरू गर्दो रहेछ। ठुल्ठुला महलहरू, ठुल्ठुला बिल्डिङहरू नगरपालिकाले, उपमहानगरपालिकाले यहाँबाट गरोस् र यदि 1000-1400सम्मको साना साना घरहरू, एकतले घरहरू, मान्छेको टिनको छाना लाएर इँटाको गारो लाएर बनाएको घरहरूमा पनि धेरै दुःख पाइरहेको अवस्थाहरू छ। ती साना साना कुराहरू चाहिँ वार्डबाटै होस्, किनभने वार्डमा पनि हामीले इन्जिनियर पनि राखेका छौँ, अमिन पनि राखेका छौँ, सबै किसिमको हामीले राखेका छौँ भने सबै अधिकारहरू चाहिँ नगरपालिकाभित्रै केन्द्रित किन गर्ने हो, त्यसलाई पनि बाँड्ने हो कि भन्ने म यहाँ प्रस्ताव राख्न चाहेँ। हस्त, धन्यवाद, नमस्कार।
पास गर्यो। अब हामीलाई चाहिँ काम गर्न सजिलो भयो, तर हामीलाई आफ्नो लागि सजिलो गर्न हामी सफल भयौँ। आज कार्यपालिका बैठकले पास गर्यो, तर त्यो मदन भण्डारी राजमार्गको छेउछाउमा बस्ने जो दुःख गरेको जग्गा उनीहरूले किनेका छन्, अहिले भाडामा बसेर उनीहरूले चाहिँ त्यो घर, त्यो जग्गामा घर बनाउन खोजिरहेछ। हामीले घर नक्सा रोकिरहेका छौँ बाटोको मापदण्ड देखाएर। त्यसको लागि चाहिँ हामीले सहज खुला गर्ने कि नगर्ने, किनकि मदन भण्डारी राजमार्ग 8 र 19 को चाहिँ नि त्यहाँ ब्रिटिस क्याम्पले 12-13 सालमै चाहिँ जङ्गे पिल्लर गाडेको छ। अब यहाँको प्राविधिकले बुझ्दैन होला, त्यो डिमर्केसन त्यहाँ छ 100 फिटको, कम्तीकम 30 मिटरको, र 2027 सालको नापी विभागले पनि 30 मिटरको चाहिँ मापदण्ड कायम गरेको छ। तर किन किन अहिले चाहिँ त्यहाँको जनताहरूले चाहिँ घर बनाउँछु भन्दाखेरि रोकिरहेको छ। त्यो आज यो आजको बैठक त्यसलाई खुला गर्नु पर्यो। ठिक छ, मापदण्ड तोक्न सकिएन, तर घर निर्माणको लागि नक्सा पास त गर्नु स्वीकृत गर्नु पऱ्यो नि हामीले। त्यसको लागि आज तत्काल हामीले चाहिँ यो एउटा निर्णय गरेर जानुपर्छ। होइन भने अर्को बैठक भनेको कहिले अर्को बैठक, त्यो बैठक हामी पर्खिन सक्दैनौँ, किन बिचराहरू भाडामा बसेका छन्, उहाँहरूको लागि निकास त दिनु पऱ्यो नि। हामी त्यसै निकास दिनलाई हामी यहाँ बसेका छौँ, कार्यपालिका बैठक बसेका छौँ। र त्यसको लागि तपाईँहरूले पहल गर्नु र आज चाहिँ यो पास गरेर जानुपर्छ। अर्को यहाँ नीति तथा कार्यक्रम आएको छ, यसमा केही कुराहरू म थप्नको लागि चाहिँ अनुरोध गर्छु कानुन मेयरज्यूलाई।
तपाईँलाई हामीले हातमा दिएको नीति कार्यक्रम चाहिँ तपाईँहरूले अहिले एजेन्डा नभएको त्यो एजेन्डा अर्कोचोटि आउँदाखेरि चाहिँ थप सहित प्रस्ताव सहित तपाईँहरूले चाहिँ राखिदिनको निम्ति तपाईँहरूले पढ्नुहोस्, 3-4 दिन मजाले पढ्नुहोस् भनेर हामीले अनुरोध गरेका छौँ।
हजुर, त्यसमा मैले यति नै राखेँ।
हस्, धन्यवाद।
पत्रकार मित्रहरू सबैलाई मैले एकमुष्ट अभिवादन गरेँ। मैले सरस्वती यो नीति तथा कार्यक्रमको नराख्नु त भन्नुभयो, तर सरस्वती हेर्दाखेरि त्यो मैले जुन बोकेर आएको छु नीति तथा कार्यक्रममा राख्नु भनेर त्यो नै देखिनँ क्या। बडो खुसी पनि लाग्यो, बडो दुःख पनि लाग्यो। तसर्थ म एउटा होइन, मैले यो तपाईँलाई पढेर सुनाउनै ल्याएको हो, तर यसमा यो नीति तथा कार्यक्रम आइसकेको कारणले गर्दाखेरि मैले बुझेँ हजुर, तर यो म तपाईँलाई पढेर मात्रै सुनाउने हो, त्यो भएको कारणले गर्दा पढ्न अनुमति मागेको मैले।
सुन्नु न, मैले फेरि म तपाईँलाई ध्यान आकर्षण गर्दैछु। होइन, नीति तथा कार्यक्रममा अर्को कार्यपालिका बैठकमा सञ्चालन गर्नको निम्ति थपेरै सुन्नु न, हामी थपेरै वा परिमार्जन गरेरै हामी ल्याउँछौँ कि बा
त्यही भएर त यो थप्नु पनि यसले टेवा पुग्छ तपाईँलाई। र त्यो भएको कारणले मैले तपाईँको एउटा निवेदन मात्रै ल्याएको हो कि निवेदनलाई चाहिँ म वाचन गरेर दिनु अनुरोध गर्दैछु।
यो एजेन्डै छैन त आज वाचन पढ्न दिनु, पछि ल्याउँ,
त्यो त अब पछि ल्याउनुहुन्छ होला नि त थपेर त्यसमा, तर मेरो यो निवेदन त पढिदिनु सुनिदिनु होला नि त, त्यो त
पछि थपौँ न।
होइन, विविधमा राख्नलाई ल्याउनु भएको रहेछ क्या उहाँले, बोल्नलाई भनेर पहिले ल्याएको भएछ।
सुनिदिनु होला नि त, निवेदन चाहिँ सुन्नु पाइयो नि त। मैले वाचन गरेँ ल।
यो नीति
श्रीमान कार्यवाहक नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरान 12 विशेष सप्तरङ्गी पार्क धरानको गौरवको आयोजनाको रूपमा अगाडि बढाउन अब नीति तथा कार्यक्रम बनाउनु, नीति तथा कार्यक्रममा प्रस्ताव सम्बन्धमा लेखेको मेरो निवेदन चाहिँ। महोदय, उपयुक्त सम्बन्धमा धरान उपमहानगरपालिकाको दीर्घकालीन आर्थिक पर्यटन तथा रोजगारी प्रवर्धन गर्ने उद्देश्यले प्रस्तावित सप्तरङ्गी पार्कको विस्तृत परियोजना प्रतिवेदन DPR तयारी अवस्थामा रहेको सर्वविदितै छ। उक्त परियोजना सम्पन्न भई सञ्चालनमा आएमा धरानलाई आर्थिक तथा बाह्य पर्यटनको आकर्षक गन्तव्यका रूपमा विकास गर्न सकिने, स्थानीय व्यापार व्यवसायलाई टेवा पुग्ने, प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी सिर्जना हुने तथा उपमहानगरपालिकाको आर्थिक समृद्धि, पर्यटन प्रवर्धन, रोजगारी सृजना तथा दीर्घकालीन आन्तरिक आय अभिवृद्धिलाई मुख्य आधार मान्दै सप्तरङ्गी पार्कलाई नगरको गौरवको आयोजना प्राइड प्रोजेक्टका रूपमा विकास गरियोस्। यस परियोजनाको महत्त्वलाई दृष्टिगत गर्दै यसको कार्यान्वयनमा कुनै अवरोध नआओस् भन्ने उद्देश्यले आगामी आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रममा सप्तरङ्गी पार्कलाई प्राथमिकता प्राप्त बहुवर्षीय योजनाका रूपमा समावेश गर्ने वा आवश्यक अध्ययन तथा लभ्यता विश्लेषणका आधारमा सार्वजनिक निजी साझेदारी PPP model मार्फत निर्माण, सञ्चालन तथा व्यवस्थापन गर्ने नीति अवलम्बन गरियोस्। साथै परियोजनाको वित्तीय स्रोत व्यवस्थापन, निजी क्षेत्रको लगानी आकर्षित गर्ने वातावरण निर्माण, आवश्यक कानुनी तथा प्राविधिक प्रक्रिया समयमै पुरा गर्ने, वातावरणीय मापदण्डको पालना गर्ने तथा परियोजनालाई दिगो, आधुनिक र आयमुखी पर्यटन पूर्वाधारका रूपमा विकास गर्ने व्यवस्था नीति तथा कार्यक्रममा समावेश गरिनु उपयुक्त हुनेछ। सप्तरङ्गी पार्क केवल मनोरञ्जनको स्थलको रूपमा मात्र नभई पर्यटकीय, सांस्कृतिक, खेलकुद, बालमैत्री, वातावरण मैत्री तथा व्यावसायिक गतिविधिहरूको केन्द्रको रूपमा पनि विकास हुनेछ। यसमार्फत आन्तरिक तथा बाह्य पर्यटन आकर्षित गर्दै होटल, रेस्टुरेन्ट, यातायात, हस्तकला, कृषि तथा स्थानीय व्यवसायलाई प्रत्यक्ष लाभ समेत पुग्ने वातावरण सृजना हुनेछ। तसर्थ यो परियोजना सम्पन्न भएपछि धरान उपमहानगरपालिकाको आन्तरिक राजस्वमा उल्लेखनीय वृद्धि, नयाँ रोजगारीका अवसर सिर्जना, निजी लगानी आकर्षण, स्थानीय अर्थतन्त्रको चलायमान विकास तथा धरानको पर्यटकीय पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने लक्ष्य प्राप्त हुने विश्वासका साथ यस आयोजनालाई उच्च प्राथमिकताका साथ अगाडि बढाई आर्थिक वर्ष 83-84 मा समावेश गरी पूर्णता दिन हुन हार्दिक अनुरोध गर्दछु। सप्तरङ्गी पार्क केवल एउटा पार्क होइन, यो धरानको भविष्यको आर्थिक आधार, पर्यटनको नयाँ गन्तव्य र समृद्ध धरानको निर्माण बलियो आधारशिला हुनेछ। जय धरान। म निवेदक विकास माटी, कार्यपालिका सदस्य, धरान उपमहानगरपालिका धरान। मैले यो नीति तथा कार्यक्रममा समावेश गर्नु भनेर ल्याएको थिएँ, तर संयोगवश आज नीति तथा कार्यक्रमको यो हामीले यो पनि पायौँ।
अध्ययनको लागि।
आशा छ यो नीति तथा कार्यक्रममा समावेश हुनेछ भनेर। यदि यो अक्षरशः सबै कुरा हजुरहरूलाई सबैलाई यहाँ अब कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूहरूलाई, शाखा महाशाखा उपस्थित सबैजनालाई यो चित्तबुद्ध लागेमा म सबैलाई एकचोटि ताली बजाएर यसलाई स्वागत गर्न अनुरोध गर्दछु।
हस्तान्तरण गर्नु न मेयर सरलाई।
हस्तान्तरण।
एउटा बीपी क्याम्पबाट बिरामीहरू अति चाहिँ निकै पीडादायक चाहिँ त्यहाँ बिरामीहरू परेको अवस्थामा त्यहाँ घर लानको लागि त्यहाँ क्याम्पले आह्वान गर्दै गर्दाखेरि अब बिरामीको अभिभावकले पनि घर लाने कि हस्पिटल राख्ने कि भन्ने एउटा त्यसको दुविधा भएको अवस्थामा त्यो हस्पिसमा लगेर चाहिँ एउटा पेन दुखाइ कम गर्नको लागि सेवा प्रदान गर्ने भवन भएको हुँदाखेरि त्यसलाई चाहिँ नि के अरे यो हाम्रो वडाबाट मैले चाहिँ नि के अरे सकेसम्म एक दुई वर्ष चाहिँ नि के अरे केही बजेट विनियोजन गरेर बाटोसम्म चाहिँ ट्याप खोल्ने कार्यक्रम पनि गरिदिएको छु र यो वर्ष पनि केही अलिकति गरिदिएको थिएँ। र यो सम्बन्धी चाहिँ यो हाम्रो नगरपालिकाले पनि अब वडाले गरेको पनि नगरपालिकाकै, नगरले पनि अब यसको चाहिँ एउटा जिम्मेवारी लिएर यो त्यहाँका भनौँ न अब यो जुन चाहिँ यो कार्यक्रम सञ्चालक साथीहरूलाई चाहिँ बोलाएर नगरपालिकामै यो जुन भवन चाहिँ हस्पिस भवन चाहिँ तीव्र गतिमा छिटो चाँडो बनाइदिएर एउटा जिम्मेवारीपूर्ण कामको लागि जिम्मा पनि लिइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार।
प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण विषयगत महाशाखाका कर्मचारी साथीहरू, पत्रकार साथीहरू, मैले एकमुष्ट अभिवादन गरेँ, नमस्कार गरेँ। मलाई पनि ठ्याक्कै धरानको आजको यो बैठकलाई धन्यवाद दिन मन लागिरहेको थियो। जुन प्रस्ताव चाहिँ 20 नम्बर वार्डमा आयो हस्पिस केयरको, त्यो एकदम र धरानको महानगरपालिकाले त्यसको स्वामित्व लिनको लागि छुटको जुन कुराहरू ल्याउनु भयो त्यसको लागि यहाँहरू सबैलाई म पनि धन्यवाद दिन चाहन्छु। किनकि म हस्पिस नेपालसँग मेरो बुवा बिरामी हुँदाखेरि जोडिएको थिएँ। त्यो अहिले पाटनमा रहेका डक्टरहरूको अधीनमा रहेको त्यो सञ्चालन छ। विशेष गरेर दीर्घ रोगीहरू जो हस्पिटलको उपचारबाट पनि नसक्ने भइसकेपछिका त्यस्ता बिरामीहरूलाई के अरे हस्पिटालिटी सहित चाहिँ त्यहाँ लगेर राख्ने गरिन्छ र अन्तिम भइसकिसकेपछि मात्रै उहाँहरूलाई चाहिँ त्यो तरिकाले राख्ने एउटा हस्पिस केयर सेन्टर, त्यसको लागि जुन हामीले आज निर्णय गऱ्यौँ, म त्यसका लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र अब योपल्ट त बजेट हामी तयार गरिसक्यौँ, तर अर्कोपल्ट आउँदाखेरि त्यस्ता सङ्घ संस्थाहरूलाई पनि सहयोग गर्दै गरेको बजेटको दिन सक्यौँ भने पनि त्यो अझै हाम्रो लागि राम्रो हुन्छ। त्यसले धरानको स्वास्थ्य सेवालाई पनि अलिक राम्रो प्रभाव पार्छ भन्ने लागेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। मैले अर्को कुरा यहाँ उठाउन खोजिरहेको छु के भने, मैले पहिल्यैदेखि कुरा उठाइरहेको छु, बजेटको ब्रेकडाउन हुँदैछ। त्यो ब्रेकडाउन गर्दै गर्दाखेरि चाहिँ त्यसलाई पनि चाहिँ याद गरियोस् भन्नको लागि चाहिँ मैले सुझावको रूपमा मात्रै यहाँ पेस गर्न खोजिरहेको हो। धरान मैले त्यो सुशासन अन्तर्गत पर्छ विषयगत समितिमा, विशेष गरेर सञ्चारकर्मी साथीहरूका लागि र मिडिया हाउसहरूका लागि चाहिँ मैले बोल्न खोजिरहेको हो। नेपाल पत्रकार महासङ्घको सहकार्यमा भनेर केही बजेटहरू त्यस मैले देखिरहेको थिएँ सुशासन सम्बन्धीको बजेटमा, तर मिडिया हाउसहरूलाई दिने सहयोग रकम भनेको त्यो महासङ्घसँग सहकार्य गरेर दिने रकम हुँदैन, त्यो स्थानीय सरकारले दिने लोक कल्याणकारी विज्ञापन अन्तर्गत रहन्छ। त्यसैले यो ब्रेकडाउन भइसकेको छैन, अब ब्रेकडाउन भएर आउँछ होला। त्यो ब्रेकडाउन हुँदै गर्दाखेरि लोक कल्याणकारी विज्ञापन जो मिडिया हाउस छ तीलाई सहयोग गर्ने गरेको चाहिँ ब्रेकडाउन भएर आओस् भन्ने मेरो आग्रह छ, मेरो सुझाव पनि छ। अब अघिल्लो पटक के भयो के भएन भन्ने कुरा होइन, अब हामीले के गर्दैछौँ भन्ने कुरा, अब हामीले के गर्नुपर्छ भन्ने कुराको ध्यान दिइयोस् भनेर चाहिँ मैले आग्रह गर्न चाहेँ। अघिल्लो पटक सङ्घीय सरकारले लोक कल्याणकारी विज्ञापन चाहिँ राष्ट्रिय सञ्चार गृहलाई मात्रै दिने भनेर एउटा निर्णय गरेको थियो, तर त्यो निर्णय पनि चाहिँ सर्वोच्च अदालतले बदर गरिसकेको अवस्था छ। त्यसैले स्थानीय सरकारले लोक कल्याणकारी विज्ञापन जो आफ्नो जनहितका लागि सूचनाहरू सम्प्रेषण गर्छ त्यसका लागि चाहिँ मिडिया हाउसहरूलाई त्यो लोक कल्याणकारी विज्ञापनको विषय राखियोस् भनेर चाहिँ मैले सुझाव दिन चाहेँ। धन्यवाद।
र आज यस कार्य समितिमा यो नगरसभाका सभाध्यक्ष र नगर प्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू र चाहिँ मिडिया कर्मी आदरणीय व्यक्तित्वहरू र कर्मचारी साथीहरू, म अलिकति थोरै विषयवस्तु मेरो अलिकति थोरै फरक छ। हुन त विषयवस्तुमा यो विभेदमा परेको म भन्न चाहँदैछु। मेरो अस्तिदेखि पनि एउटा मेरो जिज्ञासा हो, यो आजको कार्यपालिकामा थोरै भए पनि यो टेकाइदिनु भएको भए अलिकति राम्रो हुन्थ्यो, यो शिक्षा दरबन्दी मिलन सम्बन्धी, किनभने यो अलिकति ढिलो पनि भइरहेको छ। यो हामीले कुरा मात्रै गऱ्यौँ, यसलाई कहिले टेकाएनौँ, कुरा गऱ्यौँ टेकाएनौँ। मैले मेरो भनाइ चाहिँ के हो भने यहाँलाई हामीले कि त समिति गठन गर्नु हुँदैन थियो, समिति गठन गरेपछि समितिले बुझाएको प्रतिवेदनलाई कार्यान्वयन गरिदिनु पर्ने थियो, यो गर्न सकिँदैन थियो। यही समितिले दरबन्दी मिलनमा गरेको केही परिमार्जनसहित यो चाहिँ के अरे कार्यपालिकाले यसलाई केही न केही थप काहीँ गरेर कुनै ठाउँको चाहिँ कुनै विद्यालयलाई समस्या परेको होला, त्यो विद्यालयलाई पनि सम्बोधन गरेर कहीँ न कहीँ एकजना दुईजना चाहिँ कसै त्यसलाई हेरफेर गरेर एउटा चाहिँ यसमा ल्याइदिनु भएको भएदेखि अति उन्नति के राम्रो हुन्थ्यो। किनभने यहाँ रहरले मात्रै बसेको हुँदैन, संयोजक दिइसकेपछि त्यसको कर्तव्य पुरा गर्नुपर्छ। हामीले लामो समय के अरे यो पाखा पखेरका चाहिँ 4जना 5जना भएको विद्यालयहरूमा सबै ठाउँमा कोटगन्ती पुगेर त्यहाँ हामीले हाजिरासहित हेरेर उनीहरूको विद्यार्थीको टाउको गनेर यी सबै कुरा दुईवटा च्याप्टरलाई बनाएर चाहिँ तयार गरेको प्रतिवेदन हो। यो प्रतिवेदनलाई कार्यपालिकाले सम्बोधन गरिदिनुहुन्छ होला र हामीले गरेको के अरे जिम्मेवारीलाई पुरा गरेको एउटा आभास के अरे दिइदिनुहुन्छ होला भन्ने हामीले आशा गरेका हौँ। यो आशा भएन। यसले गर्दा मैले यहाँ थोरै के विविधमा भएर मैले कुरा राखेँ। आउँदो यो के अरे बैठकमा कार्यपालिकामा यो सहित टेकाएर ल्याइदिन अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, सिलिङ बजेट वडामा गइसकेको छ र मैले खोजेको गत सालको जस्तै बजेटको वर्गीकरण कुन कुन वडामा कति कति हो के के हो भन्ने कुरो यहाँले त्यतिकै छर्लङ्गै बजेट तर्जुमा समिति के अरे दलका नेताहरू र तपाईँ के अरे उपप्रमुखज्यूको त्यतिको उपप्रमुख हुनुहुन्थ्यो, तपाईँहरूको पालामा गरिएको यो खालको परिभाषा यसपालि हामीले देखेनौँ। यो नदेखिएपछि अहिले हामी के अरे बजेट सिलिङ त आयो, तर कुन वडामा कति के आयो र चाहिँ नगर बजेट कहाँ पर्यो, यो अहिले ठ्याक्कै यो चाहिँ उपमेयरज्यूको चाहिँ त्यतिखेर कहाँ उपमेयरको छ, नगर भिजन उपमेयरको भनेर आएको छ। यो तरिकाको यति वडामा यो गयो, यो वडामा यसरी गयो भने यो भनेको त बजेट विनियोजन हुनुभन्दा के अरे यो हामीले बजेट पास गर्नुभन्दा पहिले आएको कुरा हो, यसरी भएन यसपालि। र हामीले यो चाहिँ खोज्या हो। अब यसकारण यो नपाइएको हुँदाखेरि यसपालि कसरी के हुन्छ अझै पनि के अरे हामी अन्यलमा छौँ। हामीलाई एकैचोटि के मात्रै आयो भने सिलिङ बजेटमा त्योभन्दा अगाडि फलाना के अरे विभागमा यति, फलाना विभागमा यति, फलाना विभागमा यति यति भनेर आएको छ र चाहिँ टोटल बजेट यसरी भनेर आएको छ। यसलाई भरिसके हामीले सबै सिधा सोधा, म त वडा अध्यक्ष मध्येमा कति सिधा, म चाहिँ सिधै मान्छे, ठ्याक्कै जे छ त्यसलाई कुरा ठिकै छ नि त, के बोलिराख्ने भनेर धेरै नबोल्ने मान्छे, र अहिले त्यो पाइएन र त्यसले गर्दा जिज्ञासा राख्नै पर्ने हो। यो कुरोले गर्दाखेरि यो बजेटमा के अरे हामीले तर्जुमा गर्दाखेरि विगतको जस्तो एकदम विगतमा के अरे घाटा बजेट भए पनि चित्त बुझ्दो थियो र अहिले अझै बढेर आएको छ। त्यो बढेर आएको बजेटलाई हामीले यसरी नै विगतको जस्तो नै यसरी चाहिँ सिलिङ पठाइदिनु भएको भए त एकैचोटि यो यसरी आएको भएदेखि यो तरिकाको आइदिएको भएदेखि अति राम्रो हुन्थ्यो। हामीले विगतमा गरेको बजेटहरू कति ठाउँ बजेट सञ्चालन हुन सक्यो, कति ठाउँ सकेन। त्यो बजेटलाई निरन्तर भन्यो भने यहाँलाई चाहिँ हामीले परिपत्र गरेका छौँ। निरन्तर दिने ठाउँमा बजेट चलाउनु नसकेको ठाउँ त्यसलाई निरन्तर राख्नु भएको छ, के भएको छ, अझै पनि त्यो ठाउँ बाँकी होला। यसले गर्दाखेरि यो यहाँ जसरी पठाउनु भएको छ यो मुताबिक नै हामीलाई चाहिँ फेरि यो चाहिँ के अरे यो तपाईँको भएको यो 6 करोडको यो चाहिँ यसले गर्दाखेरि यसरी नै आइदियो भने वडा अध्यक्षहरूले पनि तपाईँहरूसँग जिज्ञासा राखिराख्नु पर्दैन। कमसेकम के अरे अहिले प्रमुख के अरे नगर प्रमुख नभए तापनि के अरे अहिले दुइटै च्याप्टर तपाईँसँगै छ, तपाईँले नै यसलाई चाहिँ एउटा भरपुर ढङ्गले यसलाई के अरे यसलाई पठाउने चाहिँ जमर्को गर्नुहोस्। यसलाई चाहिँ मेरो सुझाव पनि र हामी वडा अध्यक्षलाई पनि सबै के अरे वडावासीलाई बुझाउनु पनि सजिलो हुन्छ। त्यस कारणले म अहिले चाहिँ हिसाब गरेँ, म नगरपालिकामा जम्मा 7वटा समितिको मान्छे छु। 7वटा समितिमा को चाहिँ के अरे संयोजक हुँदा हुँदै पनि अहिले मैले ल्याएको चाहिँ परिस्थितिलाई त्यसलाई चाहिँ अहिले पनि के अरे प्रतिवेदनलाई चाहिँ कार्यान्वयन नगर्दाखेरि गुनासो, वन वातावरणको पनि संयोजक, महाशाखै संयोजक, शिक्षा दरबन्दीको पनि संयोजक, विद्यालय वर्गीकरणको पनि संयोजक, सप्तरङ्गी चाहिँ सुकारो कार्टनको पनि संयोजक, अनि धेरैवटा फेरि सदस्य। अब यी सबै समय चाहिँ भ्याउनु पर्ने अनि हामीले गरेको कामको चाहिँ प्रतिवेदन बुझाउँदा पनि यसको रिजल्ट किन नआउने भन्ने मेरो गुनासो भन्दै यो कुरालाई अगाडि चाहिँ राम्रो चाहिँ गरिदिनु होला। यो चाहिँ बजेट पनि अलिकति के अरे यसलाई क्लियर गरिदिनुहोस्। विगतमा के तपाईँ चाहनु होला यो ठेलीलाई हेरेर यसको खोजी मैले गरिहालेँ। यति भने मैले पालो गरेँ।
धन्यवाद।
मैले धेरै पटक कुरा उठाइसकेको छु 5 8 ग को विषयमा। मैले एटेन्ड गरेको दुईवटा, योसँग तिनवटा चारवटा कार्यपालिका बैठक सुरुदेखि उठाइरहेको छु, तर त्यो कार्यान्वयन भइरहेको छैन। मेयर साहबले मन्द मुस्कानसहित मेरो कुरा टारिराख्नु भएको छ। त्यो अब छुट हुन्न होला नि मेयर साहब भन्ने कुरा राख्नु भएको छ। त्यसको के कारणबाट अहिलेसम्मदेखि सुनवाई भएको छैन। अनिर्णयको बन्दी बनाउनु हुँदैन जनतालाई। त्यस कारणले गर्दाखेरि त्यसलाई के कारण हो, कारणसहित बन्दी हुँदा पनि उनीहरूलाई चित्त बुझ्छ होला। त्यस कारणले गर्दाखेरि कुनै पनि कारण बिना चाहिँ एउटा व्यक्तिको कारणले गर्दाखेरि रोकिनु त भएन। त्यस कारणले गर्दाखेरि धेरै पटक अनौपचारिक भेटघाटमा पनि मैले भनेको छु, कार्यपालिका बैठकमा पनि भनेको छु, तर मेरो साहबले त्यतिकै टारिदिइराख्नु भएको छ। त्यस कारणले गर्दा यसलाई आज चाहिँ कार्यपालिका यो आजको बैठकमा आउँछ भन्ने एजेन्डामा आउँछ भन्ने लागेको थियो, आज पनि आएको छैन। त्यस कारणले गर्दाखेरि यसको चाहिँ समाधान कसरी हुन्छ त्यो कारणले चाहिँ यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने लाग्छ। आउने कार्यपालिका बैठकमा हुन्छ या आजै नै वर्षको आजै भइदिए राम्रो हुन्छ, यति कुरा राख्न चाहेँ। धन्यवाद। यसको उत्तर।
बैठकमा कुनै हाम्रो पत्रकार मित्रज्यूहरू र यस बैठकमा खास मैले कुरा राख्नुपर्ने कुराहरू मेरो 10 नम्बर वार्डका वार्ड अध्यक्षज्यूले पनि धेरै कुराहरू प्रष्टै सक्नुभएछ र म एउटै कुरा राख्न चाहन्छु। एक दुईवटा कुराहरू वार्डको विषयमा आन्तरिक आय स्रोत समीकरण र राजस्व बाँडफाँडको 82-83 को बजेटमा मैले हाम्रो वार्डको लागि 76 लाख समथिङ छुटेको थियो। तर यहाँ के देखियो भने जम्मा समीकरणबाट 22,35,080 रुपियाँ, राजस्व बाँडफाँडबाट 81,33,900 33,069 रुपियाँ र आन्तरिकबाट 13,33,625 रुपियाँ आएको देखियो र जम्मा टोटल 58,00,086 रुपियाँ 74 58,86,074 रुपियाँ प्राप्त भएको छ। हाम्रो त्यसमा खर्च भएको छ
भन्छ।
47 लाख 47
माथि नगरपालिकाको कार्यपालिका मिटिङ कल गरेको छ यहाँ, कार्यपालिका मिटिङमा छ।
6,027 रुपियाँ। त्यसले गर्दाखेरि यसमा अन्तिममा 2083 3 गते 25 गते आन्तरिकबाट 53,925 लास्ट रात दिउँसो पठाउनु भएको थियो। त्यो के को लागि पठाउनु भएको त्यो अन्तिम साइबर पनि चल्नु छोडिसकेको थियो र राजस्व बाँडफाँडबाट 29,000 राजस्व बाँडफाँडबाट यसरी जम्मा टोटल 48,86,074 रुपियाँ प्राप्त भएको थियो। जम्मा टोटल हामीले खर्च गरेको 47,60,027 रुपियाँ र हामीले उठाएको राजस्व वार्ड कार्यालयबाट 1 करोड 40 लाख मध्येको पायौँ। त्यति भनेपछि आन्तरिकमा 13,39,625 रुपियाँ कति पर्सेन्टले पाइयो होला, यो कुराहरू प्रश्नै यहाँ मैले प्रश्नाउन चाहेँ। र आन्तरिकबाट किन हामीलाई प्राप्त उठाएकोबाट प्राप्त कति पर्सेन्टले दिइएको छ र हाम्रो जुन 10 नम्बर वार्डको वार्ड अध्यक्षज्यूले प्रस्ताव राख्नु भएको छ त्यो मेरो सहमति छ, हाम्रो सबैको सहमति छ। 80% कम्तीमा पनि सबै वार्डलाई दिनु पर्यो, किनभने नहुने नहुने नआउने पैसा जति हाम्रो अरू शीर्षकमा राखिदिने, आउने रकम जति नगरपालिकाले मात्रै चलाउने, यो के हो सर? कि जान्दै जान्दैन जस्तो वार्डको वार्ड अध्यक्षहरू त त्यतिकै आएको जस्तो लाग्छ होला। मेरो त तेस्रो कार्यकाल हो यो त, दोस्रो पनि होइन तेस्रो। बोल्दैन भनेर म नबोलेको पनि हो, कारणहरू विभिन्न छ यहाँ नबोल्नुको कारण, तर चित्त नबुझेपछि म बाध्य भएर मात्रै बोल्ने हो। धेरै कुराहरू बुझ्छु, बुझेर पनि अबुझ भएर बस्नु बाध्य हुन्छ, नबुझेको भएर बस्नु बाध्य हुन्छ। त्यसले गर्दाखेरि यो एउटा कुरो आयो। यो जुन बजेट, जुन आन्तरिक बजेटको चाहिँ हामीलाई यसपालि 80% दिनुपर्छ।
र बजेट खालि खोस्टामा मात्रै मेयरज्यूले बनाउनु भएको छ, कागजको खोस्टामा मात्रै बनाएर जहिले त्यसले घाटा बजेट बनाउने अनि वाडालाई पैसै नदिने, वाडालाई बजेट नदिएपछि के गर्ने त भन्दाखेरि त्यतिकै आराम गरेर हाई गरेर मलाई पैसा नदिए बजेट नदिए पनि हुन्छ, प्रशासनिक खर्च मात्र मैले सहमति गरेको छुइनँ। यो बजेटको मैले सहीहरू कुनै ठाउँमा गरेको छुइनँ, हामी दुई चारजना छौँ होला, मैले पनि सहमत गरेको छुइनँ यो बजेट सम्बन्धीमा। अब आय स्रोत हुने ठाउँहरूमा चाहिँ तपाईँहरू खोला ठेक्का लगाउँ भन्दाखेरि लाउनुहुन्न। आन्तरिक आय स्रोत त हुन्छ नि नगरपालिकाको। 40 लाख हाल्ने मान्छे थियो, ए 40 करोड, 40 करोड हाल्ने मान्छे हुँदाखेरि त हाम्रो त यो त बराबरमा जान्थ्यो। 39 करोडको घाटामा छ अहिले। भनेपछि घाटा जति वाडालाई, नाफा जति हुने चल्ने जति नगरपालिकाले मात्रै चलाउने हो भने म चाहिँ सहमति छुइनँ यो बजेटको। यहाँहरूलाई यो मेरो जानकारी। र अर्को कुरो भवन निर्माण सम्बन्धीको अघि मैले माइनेटिङहरू हेरेँ कि काहीँ पनि बोर्डले पास गरेको कुराहरू त्यहाँ माइनेटिङ गरेको छैन। किन गरिएन? यो के तपाईँहरूले खेलाइची गरेको हो? यो बोर्डले पास गरेको यो एउटा सरकार हो, सरकारले पास गरेको निर्णयहरू त्यो माइनेटिङमा किन नगरेको? अहिले देखिनँ मैले, निकै हेरेँ, सबै पल्टाउँदै त्यही संयोजक भनेर मैले पनि हेरेको, माइनेटिङ नै भएको थिएन।
संयोजक तपाईँ नै हुनुहुन्छ।
उही सम्पन्नको वाडादेखि सिफारिस गर्ने यताउति भनेको त मैला सफा गर्ने पो गरिदिएको रहेछ। पहिला पनि एकताल पास गरेको थियौँ कि
अलिकति एकछिन बिचैमा मैले अब यो अघि भने हामीले दिन सक्ने जवाफ हामी दिन्छौँ, हामी हलले दिने जवाफ हलले दिन्छ। कहिलेकाहीँ व्यक्तिगत रूपमा उठेका जवाफहरूको जवाफ पनि हामी कार्यपालिकाको यो हलले टिम वाइज आफ्नो ठाउँको जवाफ दिनुपर्ने अवस्था हुनसक्छ। म अहिले हाम्रो कार्यपालिका सचिवले एउटा विषयवस्तु राखिराख्नु भएको छ, कुन चाहिँ
नगर होइन, नगर सक्नु पऱ्यो नि नगर प्रमुखज्यू, हामीले
एकछिन अलिकति म राख्न चाहन्छु, कुन चाहिँ निर्णय हामीले कार्यपालिकाले गरेको निर्णय चाहिँ निर्णयमा लेखिएन भन्ने कुरा छ, तपाईँ यसो त्यहाँ भनिदिनु न, तपाईँले भनिराख्नु भएको छ कुन चाहिँ भवनको कुन चाहिँ विषयमा?
सक्नु दिइहाल्नु न।
सबै धरानभरिको निर्माण भवन निर्माणहरूको विषय
अस्ति संयोजक तोकेको थियो नि,
ए ए ए त्यो समिति
समिति नै गठन गरेको छ।
हो त्यो भन्नु न, भन्नु न।
त्यो खै हजुरलाई यसो त्यो अलिकति ठिक छ, अलि यो माइनर चाहिँ अब तपाईँलाई अलि ढिलो आएको कारणले गर्दा पढ्नु भएन जस्तो लाग्छ कार्यपालिका सचिवलाई। ठिकै छ, हुन्छ, अरू राख्नु विषयवस्तु बुझेँ मैले।
हुने कुराहरू माइनेटिङ गर्दाखेरि पनि सबैलाई भएको यो सरकारले निर्णय गरेको कुराहरूलाई चाहिँ यहाँहरूले राम्ररी टिपेर माइनेटिङमा राखिदिए सुमा सुगन्ध हुन्थ्यो भन्ने मलाई लाग्छ। र यस मेरो भनाइहरू यही अन्त्य गर्छु। चित्त नबुझेको कुरो बुझाएँ मैले। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
त्यहाँनिर के थियो भने हामीले बजेट बनाउँदै गर्दाखेरि हाम्रो बजेटको आम्दानी चाहिँ यहाँबाट चाहिँ हामी लगानी गरेर चाहिँ गर्ने भनेर त्यो शीर्षक पऱ्यो क्या। त्यहाँ हेर्दाखेरि मैले 3 नम्बर वार्डको सपिङ कम्प्लेक्स देखेँ, त्यो सम्पूर्ण भाडामा लाउने बिचको कोठा अनि त्यहाँबाट पनि आम्दानी गर्ने भनेर देखेँ मैले। त्यो देख्दै गर्दाखेरि म एक्लै एक्लै हाँसेर पनि बसेँ कि सपिङ कम्प्लेक्सको आम्दानी चाहिँ देख्ने, सपिङ कम्प्लेक्सलाई चाहिँ मर्मत नगर्ने होइन। सपिङ कम्प्लेक्स कसको हो? त्यो त मैले आम्दानी बारम्बार उठाइरहेको छु सपिङ कम्प्लेक्सको बारेमा। त्यो सपिङ कम्प्लेक्स गएर हेर्नुहोस्, तपाईँहरू आएर हेर्नुहोस्, जीर्णो नजीर्णो छ। त्यो बिचको तल आएर हेर्नुहोस्, त्यहाँ कतिपल्ट तपाईँलाई त्यहाँ बोलाएँ, आयो हेरेँ, भिडियो खिच्यो, कति पत्रकार ज्यूहरूले त्यो लाइभ पनि गर्दै आएको छ, तर त्यो सपिङ कम्प्लेक्सलाई कहीँ पनि हेरेको छैन। आम्दानी त्यही पुरानो आम्दानी, त्यही तल तलको मात्रै आम्दानी छ, बिचको तलहरू साफ छ। त्यो भएकोले त्यो सम्पत्तिबाट हामी आम्दानी गर्ने हो भने त्यो आम्दानी गर्ने हो भने त्यो सपिङ कम्प्लेक्सलाई पनि बजेट छुट्याएर त्यसलाई निर्माण गर्नु पऱ्यो, अनि आम्दानीको स्रोत हुन्छ, नभए त्यो हुँदैन। तपाईँको त्यो कबाडी खाना भएर भइसक्यो अब। त्यो एउटा कुरो। अघि हाम्रो 10औँ वार्डको अध्यक्षज्यू र हाम्रो बाह्रको अध्यक्षज्यूले भनिसक्नुभएको छ, यो राजस्व सम्बन्धीमा आन्तरिकको पैसा आउँदैन। तर हाम्रो जब दायित्व हामीले पठाउँदै गर्दाखेरि मैले त्यतिखेर पनि बोलेको थिएँ, योभन्दा अगाडि पनि हाम्रो सरले टाउको पनि हल्लाउनु भएको थियो।
जब हाम्रो पैसा राजस्वबाट यति, आन्तरिकबाट यति, नेपाल सरकारबाट यति आएन भने हामीले जब शीर्षक पठाउँदै गर्दाखेरि सबै आन्तरिकमा चाहिँ त्यो कसरी आयो त्यो पैसा सबै? त्यो जुन शीर्षकमा नआएको पैसा त्यो शीर्षकबाट त पैसा आउनु पर्थ्यो नि त हामीलाई। सबै आन्तरिकमा हालिदिएपछि हाम्रो आन्तरिकको बजेट कहाँबाट चलाएर हामी दायित्वमा सर्दै जाने? हिजो हामीले 6 लाख बोकेर आएको थियौँ, यसपालि 13-14 लाख भयो। अनि अब यसपालि पनि हाम्रो जम्मा लगभग 3.5 करोड कति होला दायित्व। त्यो तपाईँले सबै आन्तरिकमा हालिदिनुहुन्छ भने हामी वडा कसरी चलाउनु? त्यो भएकोले हामीले जसरी पठाएको शीर्षक छ त्यसरी पैसा आउनुपर्छ। र अघि हाम्रो 10 र 12को अध्यक्षज्यूले भनेको जस्तो यसपालि चाहिँ आन्तरिकको पैसा बराबर तपाईँहरूले नगरेर वार्डमा बराबर आउनुपर्छ, होइन भने तपाईँहरूले चलाउनुहोस् यो सबै बजेट तपाईँहरूले हामीलाई एकदम उयोमा दिनुहोस् पर्सनल भन्छ म चाहिँ। किन यो मैले बारम्बार उठाइरहेको छु र यो सपिङ कम्प्लेक्सको बारेमा पनि अब कराउँदा कराउँदा जाने बेला पनि भइसक्यो। यो सपिङ कम्प्लेक्स भोलि गएर अर्कोले पनि चलाउला होइन, भोलि फेरि अब को मेयर आउला। अब हेर्दाखेरि चाहिँ यत्रो भवन देख्छ, त्यहाँ गयो भने तपाईँको टोइलेट हेऱ्यो भने टोइलेटको बेहाल, माथि कोठा हेर्नु गयो भने माथि कोठाको बेहाल, लगानी अलिअलि त गऱ्यौँ तर त्यहाँभित्र अब सबै सुनको कारखाना छ, तेजाबले साफ छ। त्यसलाई एकपल्ट तपाईँहरूले आएर अनुमान गरेर त्यसलाई आम्दानी स्रोत बनाउनुहुन्छ भने अहिले 18 लाख रुपियाँ उठाउँदै हुनुहुन्छ, त्यसलाई राम्ररी गर्नुभयो भने नभएको भने 30 लाखसम्म पैसा त्यहाँ उठ्छ। तपाईँहरूले यो अब जाने बेलाको अन्तिम मेरो यो भर्सन सपिङ कम्प्लेक्सको अब चाहिँ बोल्दिनँ म। धन्यवाद।
धन्यवाद। उपरान्तका कार्यपालिकाको बैठकमा चाहिँ विविधमा बोल्नका निम्ति नाम टिपाएर मात्रै बोल्नका निम्ति सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। ल आजलाई चाहिँ 9 नम्बर वडाका सचिवलाई आफ्नो कुरा राखिदिने अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। ज्यू, वार्ड अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णलाई मेरो तर्फबाट न्यानो जय नेपाल सम्पूर्णलाई। यो मैले नाम टिपाएको थिइनँ, नाम नटिपाउँदै गर्दा पनि कार्यवाहक मेयर साहबले मलाई बोल्न दिनुभयो, त्यसको लागि कार्यवाहक मेयरज्यूलाई धेरै धेरै धन्यवाद। मैले किन नाम टिपाइनँ भने कसैले बोलिहाल्नुहुन्छ एउटा कुरामा कतिपल्ट दोहोऱ्याउने भनेर मैले नाम टिपाएको थिइनँ, तर बोल्नु भएन त्यो विषयमा र मैले अहिले बोल्न मन लागेर बोलेको। मैले अस्ति नगर प्रमुखज्यूलाई पनि केही कुराहरू राखेको छु, हाम्रो प्रशासन प्रमुखलाई पनि केही कुराहरू राखेको छु। यो घर सूचीकृतको विषयमा हामीले विगत वर्षमा हामीले सूचीकृत असार मसानसम्मलाई भनेर खोलेका थियौँ। त्यसमा हामीहरूले आम्दानी स्रोत 7 करोड रुपियाँ पैसा अनुमानित बजेट राखेको रहेछौँ। हामीले सूचीकृत खोल्दा पनि 4.5 करोड रुपियाँ पैसा उठाएका थियौँ। अब सूचीकृत बन्द गरेर फेरि 7 करोड राखेका छौँ। हामी बजेट कसरी बढाउँछौँ त? अब सूचीकृत खोलिएन भने कसरी आम्दानी बढाउँछौँ? खालि सबैतिर जस्तै अघि भन्नुभयो खोला लाउँदाखेरि यति पैसा आउँछ, सूचीकृत खोल्दाखेरि पनि पैसा आउँछ नि। कति गाह्रो परेको छ घरवालाहरूले सूचीकृत नभएर, कसैले जानी जानी गर्नु भएन र कसैले अन्जानमा गर्नुभएको छैन। त्यो कुरा त हामीले वडामा भोगिरहेका छौँ। यो सूचीकृत कुनै हालतले हामीले 64 सालसम्मको भनेर खोलेका थियौँ, अब अलिकति त्यसलाई अझै बढाएर कति साल 75 सालसम्मकोलाई हुन्छ। यो सूचीकृतलाई अन्तिमपल्ट भनेर हामी पनि सरकार हो, यो सरकारले यहीँबाट नगरसभाबाट निर्णय गरेर सूचीकृत खोल्नुपर्छ। जस्तै अब यो आन्तरिक स्रोतको कुराहरू आयो, यो कुरा मैले बोल्नै पर्छ। अब 1 करोड 47 लाख रुपियाँ पैसा उठाएर पठायौँ हामीले वडामा। वडा अध्यक्षले केही नगरी त्यो पैसा उठेको होइन होला। हामी कोठामा बसेर कुर्सीमा घुमेर 1 करोड 47 लाख उठेको चाहिँ होइन। हामीले पनि दुःख गरेकै छौँ वडामा। गएर मान्छेलाई भन्नुपर्छ, हात जोड्नुपर्छ, झगडा गर्नुपर्छ, यो छुट दिए भन्दा हुँदैन भन्नु परेको छ। तर हामीले आन्तरिक स्रोतको पैसा 15 लाख रुपियाँ बोकेको छौँ। कसरी चलाउने वडा? पैसा उठाउने बेलामा वडामा झगडा गर्नुपर्ने जनतासँग हामीहरूले सबै कुरा छुट दिन्छौँ। अब हामी परेको कुरो बिहोर्नु पर्ने पऱ्यो भने वडा अध्यक्षले बिहोर्नु पर्ने स्थिति हुनसक्छ। तर कमसेकम आन्तरिक स्रोतको पैसा आउँदा धेरै वडा अध्यक्षहरूले बोल्नुभयो, मैले दोहोरिहालेँ त्यसमा थपेँ। आन्तरिक स्रोतको पैसा चाहिँ हामीलाई वडामा आउनु पर्यो, होइन त्यसरी आउँदैन भने नपठाउनुहोस् बजेट, सबै हामी तोक लाउँदै माथि मेयर साहब भन्दै प्रमुख प्रशासक अधिकारी भन्दै हामी पठाइदिन्छौँ, बजेट नदिनुहोस् हामीलाई। र बजेट दिँदाखेरि अलिकति हामीलाई पनि वडालाई पनि हेरेर बजेट पठाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद।